साथीहरू, तपाईँले आफ्नो मोबाइललाई उठाउनुहोस् र तपाईँको मोबाइलमा भएको लाइटलाई चाहिँ जस्ट मोबाइल उठाएर दुईचोटि यस्तो हल्लाउनु भयो भने तपाईँको मोबाइलको लाइट बल्छ। तपाईँले फेरि दुईचोटि यस्तरी हल्लाउनु भयो भने यो लाइट बन्द हुन्छ है। सजिलो तरिका छ। जस्तै साथीहरू, तपाईँको मोबाइलमा चाहिँ यस्तो खालको अलार्म बजिरहेको छ। यो आवाजलाई बन्द गर्नको लागि चाहिँ सिम्पली तपाईँले आफ्नो मोबाइललाई उठाउनु भयो भने आवाज बन्द हुन्छ है। यस्तो यस्तो तरिका उठाउनुहोस्, आवाज बन्द भइसक्यो। जब तकसम्म तपाईँको हातमा हुन्छ यो बन्द हुन्छ, त्यस पछाडि तपाईँले यसलाई स्टप गर्न सक्नुहुन्छ साथीहरू है। साथीहरू, मैले योभन्दा अगाडि हजुरहरूलाई चाहिँ डेमो देखाइसकेको छु अलार्मको बारेमा, आवाजलाई चाहिँ कसरी बन्द गर्ने भनेर। र तपाईँको लागि चाहिँ इन्कमिङ कल, जस्तै कसैले फोन गरिराखेको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँको मोबाइल चाहिँ कसरी साइलेन्ट गर्ने भनेर पनि त्यो सेम तरिका नै हो। एउटै फिचर तपाईँले चाहिँ एउटै ठाउँबाट एउटै सेटिङबाट चाहिँ गर्न सक्नुहुनेछ। कलिङको बारेमा चाहिँ मैले हजुरलाई देखाउन सकेन, मसँग दुईवटा मोबाइल भएको कारणले गर्दा चाहिँ त्यो मैले देखाउन सकेन हजुरलाई। तपाईँको मोबाइलमा भएको चाहिँ टर्च लाइटलाई कसरी चाहिँ बन्द गर्ने, कसरी खोल्ने भन्ने कुरामा पनि मैले सबै डेमो हजुरलाई देखाइसकेको छु। त्यसको लागि चाहिँ सिम्पली हामीले एउटा सेटिङ गर्नुपर्ने छ साथीहरू। अब ढिलो नगरी म हजुरलाई चाहिँ एउटा सेटिङ देखाउन गइरहेको छु। फटाफट आफ्नो मोबाइललाई ओपन गर्नुहोस्। मोबाइललाई ओपन गरिसके पछाडि अब मोबाइलको सेटिङ बक्समा जानु होला। सेटिङ बक्समा गइसक्नु अर्को इन्टरफेस आइसके पछाडि तपाईँले चाहिँ माथि जेस्चर एन्ड कस्टम फिट देख्न सक्नुहुन्छ होला। तपाईँको यदि मोटोरोला मोबाइल हो भनेपछि चाहिँ यो 100% लागु हुनेछ साथीहरू। अथवा तपाईँको मोटोरोला भन्दा अन्य अरू कुनै कम्पनीको मोबाइल छ भनेपछि तपाईँले माथि जस्ट सर्च बटनमा गएर यहाँ तल जेस्चर लेखाएको छ, यस्तै जेस्चरमा टाइप गर्नुहोला, सर्च गर्नुहोला। तपाईँको पनि जेस्चर आउनेछ। आइसके पछाडि तपाईँले चाहिँ जेस्चरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू है। तपाईँको आएन, तपाईँले चाहिँ यो फिचर भेट्नु भएन भने मलाई कमेन्ट गर्नुहोला। र तपाईँले चाहिँ तपाईँको कुन चाहिँ कम्पनीको मोबाइल छ त्यो पनि सँगसँगै कमेन्टमा चाहिँ मलाई पेस्ट गर्नुहोला र म हजुरलाई अर्को भिडियोमा चाहिँ हजुरलाई चाहिँ स्पष्ट रूपमा चाहिँ त्यही कम्पनीको मोबाइलबाट नै हजुरलाई चाहिँ देखाउनेछु साथीहरू है। यो मैले हजुरलाई बाचा गरेँ। त्यहाँबाट यो जेस्चर मोडलाई चाहिँ क्लिक गर्नुहोस् र तपाईँको यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। तपाईँले चाहिँ अब फर्स्टमा चाहिँ हामी टर्च लाइटको बारेमा जाउँ। यस्तो ओपन गर्दै स्क्रल गर्दै जानुपर्ने, जेस्चर देख्नुहुन्छ यहाँ तल, जेस्चरलाई चाहिँ दबाउनुहोस्। दबाइसक्नु भयो भने अब हामीले चाहिँ टर्च लाइटको बारेमा गर्न गइरहेको छौँ। फास्ट फ्ल्यास लाइटमा चाहिँ दबाउनु होला। यसलाई दबाइसक्नु भयो भने अनि तपाईँले मेरो अन देख्नुहुन्छ, तपाईँकोमा चाहिँ यस्तो खालको अफ हुनसक्छ। यहाँ भिडियोमा पनि देखिसक्नुभयो कसरी हल्लाउने भनेर। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अन राख्नुहोस्। अन राखिसकेपछि तल सेटिङमा जानुहोस्। सेटिङमा गइसक्नु भयो भने भाइब्रेट, तपाईँको मोबाइलको लाइटलाई चाहिँ बाल्दा बन्द गर्दा तपाईँले चाहिँ भाइब्रेट चाहिन्छ भने चाहिँ यसलाई अन राख्नु होला, अन्यथा अफ राख्नु होला है, तपाईँको सो इच्छा। यति गरिसकेपछि तपाईँ अब ब्याक आउनुहोस्। ब्याक आइसक्नु भयो भने अब तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि नै डेमोमा देखाइसकेँ, त्यस्तो तरिकाले अब तपाईँको मोबाइलमा भएको लाइटलाई चाहिँ खोल्न सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ साथी है। यो त भयो लाइटको बारेमा। अब तपाईँ ब्याक आउनुभयो र अर्का स्क्रल गर्दै जानुभयो भने तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ पिकअप टु साइलेन्स, यसलाई दबाउनुहोस् र तपाईँले यहाँ तपाईँ मोबाइलमा अफ छ भने तपाईँले चाहिँ फटाफट यसलाई चाहिँ अन गरिदिनु होला। अन गरिदिइसक्नुभयो भने सेटिङमा गएर यहाँ देख्न सक्नुहुन्छ साइलेन्स अलार्म, साइलेन्स कल। तपाईँले चाहिँ दुवै फिचर यहाँ देख्न सक्नुभयो। तपाईँलाई मैले अलार्मको बारेमा त देखाएको थिएँ डेमो, कलिङको बारेमा चाहिँ देखाएको थिइनँ, किनकि मेरो दुईवटा मोबाइल भएको कारणले गर्दा म हजुर देखाउन सकेन। त्यो भएको कारणले यसको सेम स्टाइल उही हो। अहिले चाहिँ कसैको बिचमा बसिरहनु भएको छ अथवा मिटिङमा हुनुहुन्छ, कोही कसैसँग हुनुहुन्छ, तपाईँको मोबाइलमा चाहिँ आवाज टङ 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 आइराखेको छ, कसैले फोन गरिरहेको छ भने त्यो मोबाइललाई साइलेन्ट राख्नको लागि चाहिँ यो एकदम सजिलो तरिका छ साथीहरू। यो फिचरलाई अन राखेर तपाईँले चाहिँ आफ्नो मोबाइल जस्ट उठाएर आफ्नो मोबाइललाई साइलेन्स गर्न सक्नुहुनेछ साथीहरू है। दुवैवटा फिचर तपाईँ चाहिन्छ भने दुवैवटा अन गर्नुहोला, तपाईँलाई दुवैवटा एउटा चाहिन्छ एउटा अन गर्नुहोस्, तपाईँको स्वेच्छा। त्यस पछाडि तपाईँ ब्याक आउनुहोस्। ब्याक आइसकेपछि एकचोटि ट्राई गरेर पनि देख्न सक्नुहुन्छ। देख्नुहोस्, उसले उठायो अनि यसरी हल्लाएपछि तपाईँको मोबाइल चाहिँ साइलेन्स हुनेछ साथीहरू है। यस्तो तरिकाले तपाईँले आफ्नो मोबाइलमा सेटिङ गर्न सक्नुहुनेछ। दुईवटा तिनवटा फिचरको बारेमा हजुरलाई बताएँ। साथीहरू, भिडियो कस्तो लाग्छ कृपया मलाई कमेन्ट गर्नुहोला। यदि केही कमी कमजोरी छ मेरो भिडियोमा भनेपछि मलाई सुझाव दिनुहोला। हजुरको सल्लाह सुझाव को आधारमा म आगामी भिडियोमा चाहिँ राम्रो तरिकाले प्रस्तुत गर्ने चाहिँ प्रयास गर्नेछु साथीहरू। र भिडियो मनपर्छ साथीहरूलाई सेयर पनि गरिदिनु होला। र तपाईँले पनि मेरो भिडियोलाई चाहिँ टिकटकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो टिकटकलाई चाहिँ फलो गर्नुहोला साथीहरू। कृपया मलाई फलो गर्नुहोला। मलाई हजुरको सहयोगको अत्यन्तै खाँचो छ साथीहरू। हजुरले मलाई सहयोग गर्नुहोला। म यस्तै खालको भिडियोहरू चाहिँ सधैँभरि हजुरलाई प्रस्तुत गर्नेछु साथीहरू। तपाईँले चाहिँ मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म यही आग्रह गर्न चाहेँ साथीहरूसँग।
हवस् त साथीहरू, हजुरले भिडियो हेरेर इन्जोय गर्दै गर्नु साथीहरू। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।